महिनाको अवधिमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाल एक दिवसीय क्रिकेट विश्वकप छनौटमा पुग्न सफल। निर्णायक खेलमा युएई 9 रनले पराजित, भीम सार्की सहित 4 ब्याट्सम्यानद्वारा अर्धशतकको योगदान। उपराष्ट्रपतिका लागि आज निर्वाचन, जसपा अध्यक्ष यादव र जनमतका राउत बीच तराई मधेसमा वर्चस्व कायम राख्ने राजनैतिक लडाईँ। नेपालमा पाइलट पेसाप्रतिको आकर्षण बढ्दो। पछिल्लो तथ्याङ्क अनुसार 1000 भन्दा बढीलाई इजाजत प्राप्त पाइलट पेसालाई थप व्यवस्थित गर्न विज्ञको सुझाव। अमेरिकाका ठूला बैंकले क्षेत्रीय साना बैंकको वित्तीय सुधारका लागि 30 अर्ब डलर तरलता प्रवाह, वित्तीय स्थायित्व कायम हुने दावी। र आर्सनल स्पोर्टिङ लिस्बनसँग पेनाल्टी सुटआउटमा पराजित, रियल बेटिसलाई हराएर म्यान युनाइटेड क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा।
आईसीसी विश्वकप लीग 2 को एक दिवसीय सिरिजको अन्तिम खेलमा युएईलाई 9 रनले पराजित गर्दै नेपाल विश्वकप क्रिकेटको छनौटका लागि स्थान बनाउन सफल भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा युएईले दिएको 311 रनको लक्ष्य पछ्याएको नेपालले 44 ओभरमा 6 विकेटको क्षतिमा 269 रन बनाएको स्थितिमा खराब प्रकाशका कारण म्याच अघि बढ्न नसकेपछि डकवर्थ लुइस नियम अनुसार जित हात पारेको हो। जितपछि समग्रमा 36 म्याचबाट 40 अङ्कसहित तालिकाको तेस्रो स्थानमा पुगेपछि नेपाल सोझै विश्वकप छनौटमा पुगेको हो। लीग 2 को सिरिजमा शीर्ष 3मा रहने टोलीले सोझै विश्वकप छनौट खेल्न पाउने आईसीसीको नियम छ। अब नेपालले आगामी वर्ष जिम्बावेमा हुने विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। युएई विरुद्धको जवाफी ब्याटिङमा सुरुवाती ब्याट्सम्यान सस्तैमा आउट भएपछि दबावमा परेको नेपालका लागि भीम सार्की, कुशल भुर्तेल, आरिफ शेख र गुलसन झाले अर्धशतक बनाएका थिए। भीमले 67 रन बनाएका थिए। आरिफले 52 रन बनाउँदा कुशल र गुलसनले 50-50 रन जोडेका थिए। त्यसअघि टस जितेर ब्याटिङ गर्दै युएईले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 310 रनको योगफल तयार पारेको थियो। उसका लागि आसिफ खानले 42 बलमा 101 रनको महत्वपूर्ण इनिङ्स खेलेका थिए। खान एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक बनाउने विश्वकै चौथो खेलाडी बनेका छन्। त्यस्तै वृत्य अरविन्दले 94 रन र मोहम्मद वासिमले 63 रनको योगदान गरेका थिए। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी, सन्दीप लामिछाने र सोमपाल कामीले समान 1-1 विकेट लिए। युएई र नेपालको म्याच हेर्न झण्डै 15,000 दर्शक किर्तिपुर मैदान पुगेका थिए।
मध्य प्रदेश सरकारले क्रिकेटर गुलसन झा र आरिफ शेखलाई जनही 2 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ। आईसीसी क्रिकेट विश्वकप 2 एक दिवसीय प्रतियोगितामा सहभागी मधेसका खेलाडी झा र शेखलाई प्रदेश सरकारले जनही 2 लाख रुपियाँ प्रदान गर्ने जनाएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली टोलीलाई बधाई दिँदै मध्य प्रदेशका दुवै खेलाडीलाई नगद प्रदान गर्ने घोषणा गर्नुभएको हो।
यसैबीच एक महिनाको अवधिमा खेलेका 12 मध्ये 11 खेलमा जित निकाल्दै नेपालले विश्वकप छनौटमा पुग्दै विश्व क्रिकेट समुदायलाई सनसनीपूर्ण सन्देश दिएको छ। अघिल्लो महिनासम्म तालिकामा 18 अङ्कसहित छैठौं स्थानमा रहेको नेपाल लगातारको जितपछि तेस्रो स्थानमा उक्लिएको हो। नेपालले पछिल्लो सिरिजमा युएईसँग उसको घरेलु मैदानमा एक हार बेहोरेको थियो। 11 जितबाट नेपालले 40 अङ्क जोडेर विश्व लीग 2मा शानदार पुनरागमन गरेको हो। यो सफलतासँगै नेपालसहित स्कटल्याण्ड र ओमान लीग 2बाट विश्वकप छनौटमा पुगेका छन्। आन्तरिक विवादमा रुमलिए पनि बिस्तारै लयमा फर्किएको नेपाली क्रिकेटले एक महिनाको अवधिमा ऐतिहासिक सफलता प्राप्त गर्दै एक दिवसीय मान्यता समेत कायम राखिसकेको छ।
अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउतको तराई मधेसमा वर्चस्व कायम गर्ने राजनैतिक लडाईँका कारण उपराष्ट्रपतिमा एकल उम्मेद्वार बनाउने नौदलीय गठबन्धनको प्रयास अझै सफल भएको छैन। यादव र राउतको टकरावमा दक्षिणी छिमेकीको चासो रहेको नेताहरू बताउँछन्। उपराष्ट्रपतिको निर्वाचन भने आज हुँदैछ। गठबन्धनको दल जनता समाजवादी पार्टीले संसदीय दल नेता समेत रहेका राम सहाय प्रसाद यादवलाई उम्मेद्वार बनाएको छ। उहाँ उपराष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त हुने बारा 2बाट उपनिर्वाचन मार्फत संसद प्रवेश गर्ने योजनामा पार्टी अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उहाँलाई रोक्ने लक्ष्यका साथ गठबन्धनको अर्को दल जनमत पार्टीले ममता झालाई उम्मेद्वार बनाएको छ। उहाँको उम्मेदवारी दर्ताका बेला समर्थन गरेका लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक मुक्ति पार्टीले यादवलाई नै मत दिने देखिएको छ। एमालेबाट भने अष्टलक्ष्मी शाक्य उम्मेद्वार हुनुहुन्छ। जसपा अध्यक्ष यादव गत मङ्सिर 4 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनमत पार्टीका अध्यक्ष राउतसँग सप्तरी 2 मा पराजित हुनुभएको थियो। आफैले हराएको व्यक्ति संसदमा नआओस् भन्ने राउतको चाहना छ। यादवले भने आफू संसद छिर्न गठबन्धनबाट अडान राखेर उपराष्ट्रपति पद आफ्नो पार्टीको भागमा पार्नु भएको हो। लोसपाका एक शीर्ष नेताले भने सिके राउतले ममतालाई अगाडि सार्नुको उद्देश्य उपेन्द्र यादवलाई संसदको बाटो रोक्ने प्रयास हो, तर गठबन्धनका ठूला दल कंग्रेस, माओवादी र एकीकृत समाजवादी जसपाका रामसाय प्रसादको पक्षमा रहेकाले राउतको कार्ड सफल हुने सम्भावना कम छ। राउतको दल यसै वर्षको निर्वाचनबाट मधेसमा उधाएको छ। यादवको दल जसपा भने निर्वाचनमा खुम्चिएको छ। राउतलाई कमजोर नपारेसम्म मधेसमा बलियो शक्ति बन्न नसकिने यादवको विश्लेषण छ। अर्कातिर आफ्नो मिसनमा यादव बाधक हुने राउतको बुझाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चैत्र 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने व्यवस्था मिलाइदिन भन्दै संघीय संसद सचिवालयलाई आज पत्र पठाउनु संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। प्रवक्ता गिरीका अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने एजेन्डा चैत्र 6 गतेको कार्यसूचीमा समावेश गरिदिनु भन्दै पत्र पठाउनु भएको हो। प्रधानमन्त्री दाहालले यसअघि एमालेसँगको गठबन्धन सरकारको नेतृत्व गर्दा गत पौष 26मा विश्वासको मत लिनुभएको थियो। राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा कंग्रेससँग गठबन्धन गरेका दाहालले चैत्र 6 गते विश्वासको मत लिन लाग्नु भएको हो। वर्तमान सत्ता गठबन्धनमा कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी लगायत छन्।
केन्द्रीय सत्ता समीकरण परिवर्तन भएसँगै त्यसको असर बागमती प्रदेशमा समेत परेको छ। फलस्वरूप मुख्यमन्त्री शालिग्राम जमकट्टेलले चैत 8मा विश्वासको मत लिनुपर्ने भएको छ। सो दिन विश्वासको मत लिनका लागि तयार गरिदिन प्रदेशसभा सचिवालयलाई आग्रह गर्नुभएको थियो। सोही अनुसार प्रदेशसभा सचिवालयले चैतको 8 गते अपराह्न 3 बजेका लागि बैठक बोलाएको प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। राष्ट्रपतिको चुनाव अगाडि राप्रपा सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको हो। राप्रपाले सरकारमा सहभागी आफ्ना 3 जना मन्त्रीलाई पनि फिर्ता बोलाएको थियो। गत पुसको 26 गते बागमती मन्त्री परिषद गठन हुँदा एमाले, माओवादी केन्द्र र राप्रपाको संयुक्त गठबन्धन बनेको थियो। बागमती प्रदेश सरकारको वर्तमान मन्त्री परिषदमा माओवादी केन्द्र र एमालेका मात्रै मन्त्री छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग, अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय नेपालमा पाइलट पेसाप्रति आकर्षण बढ्दै गएको छ। नेपालमा हालसम्म इजाजत पाएका पाइलटको संख्या 1092 रहेको छ। पाइलटको संख्या बढ्दै गए पनि विदेशमा पाइलट कोर्स पूरा गरेका कतिपय पाइलटले रोजगारी भने पाउन सकेका छैनन्। त्यसैले यो पेसालाई व्यवस्थित गर्नुपर्नेमा विज्ञहरूले सुझाव दिएका छन्। उनीहरूका अनुसार नेपालमा रहेका पाइलटको क्षमता र दक्षताको मूल्याङ्कनलाई प्रभावकारी बनाउनु पर्ने समेत देखिएको छ।
नेपालमा हालसम्म इजाजत पाएका पाइलटको संख्या 1092 रहेको छ, जसमध्ये एयर ट्रान्सपोर्ट पाइलट लाइसेन्स ATPL प्राप्त पाइलटको संख्या 402 रहेको छ। त्यसमा पुरुष पाइलटको संख्या 375 रहेको छ भने 27 जना मात्रै महिला पाइलट रहेका छन्। उनीहरूमध्ये 184 जनाको लाइसेन्स मान्य छ भने 218 जनाको लाइसेन्स अहिले मान्य छैन। त्यस्तै कमर्सियल पाइलट लाइसेन्स CPL प्राप्त गर्ने पाइलटको संख्या 582 रहेको सरकारी तथ्याङ्क छ, जसमध्ये 528 जना पुरुष पाइलट छन् भने 54 जना महिला पाइलट छन्। कमर्सियल पाइलट लाइसेन्स प्राप्त गर्ने पाइलटहरूमध्ये 156 जनाको मात्रै लाइसेन्स अहिले मान्य रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पाइलटको तालिम लिन हरेक देशका आफ्नै मापदण्ड हुन्छन्। त्यसमध्ये पहिला विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाले पनि आधारभूत मापदण्ड निर्धारण गरेको छ। नेपालबाट पाइलटको अध्ययन गर्न जाने व्यक्तिले नेपालको उड्डयन क्षेत्रको निगरानी गर्ने संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणबाट इजाजत लिनुपर्ने हुन्छ। प्राधिकरणले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाको मापदण्ड पूरा गरेका र सदस्य समेत रहेका 13 राष्ट्रका 38 अध्ययन संस्थामा अध्ययन गर्ने इजाजत दिने गरेको छ, जसमा America, Canada, Philippines, South Africa लगायतका देश छन्। नेपालमा विमानको संख्या भन्दा विमानस्थलको संख्या धेरै छ भन्दै बेला बेलामा आलोचनात्मक बहस समेत हुने गरेका छन्। यसले पनि नेपालका पाइलटहरूलाई बेरोजगार बनाउँछ कि भन्ने चिन्ता व्यक्त हुने गरेका छन्। नेपालबाट अनुमति लिएर अध्ययन गरेका पाइलटहरू सबैले रोजगारी पाएका छैनन्। दुर्घटना र विमानको बिक्री लगायत कारणले विमानको संख्या घट्नुले पाइलटको रोजगारीको अवसर घटेको हो भन्छन् नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुल।
वायुसेवा कम्पनीहरूले पनि अब उनीहरूको फ्लिट पनि एक्सपान्सन हुने क्रम भएकोले गर्दाखेरि चाहिँ अलिक तत्कालको हिसाबले चाहिँ जति रेसियोमा हामीबाट चाहिँ नो अब्जेक्सन लिएर पढ्न गएका छन् त्यो रेसियोमा त अझै भएको छैन। किन अब दुर्घटना भएर जहाजहरू घटिरहेका छन् र हाम्रो चाहिँ 9वटा एयरलाइन्सको हाम्रो 52वटा एयरक्राफ्ट मध्ये बुद्धले दुईटा बिस्क्राफ्ट बेचिसक्यो, यति एउटा एटिआर एक्सिडेन्ट परेपछि अहिले हामी चाहिँ लगभग 49वटा चाहिँ एयरक्राफ्टहरू छ, तिनीहरूमध्ये पनि सर्भिसमा कमै छ। त्यसैले इन कम्पेरिजन चाहिँ तपाईँको चाहिँ जुन रेसियोमा चाहिँ नेपालबाट पाइलट पढ्न गइरहेको छन् त्यो रेसियोमा चाहिँ अब अहिले अलिकति तपाईँको कम्पेरिजनमा चाहिँ तपाईँको चाहिँ अवसर चाहिँ होइन नभएको चाहिँ होइन, किनकि यो ग्लोबल बिजनेस र ग्लोबल प्रोफेसन भएकोले गर्दाखेरि चाहिँ त्यो निराश भइहाल्नु पनि अवस्था छैन। तर अलिकति पाइलट पढेर आइसकेपछि अब इनिसियल बन्ड गरेर गएकोहरूलाई त समस्या हुँदैन एयरलाइन्ससँग, अब फ्रिली गएकोहरूलाई चाहिँ अलिकति तपाईँको चाहिँ सुरुमा चाहिँ एयरलाइन्समा चाहिँ अलिकति तपाईँको चाहिँ अप्ठ्यारो चाहिँ अवस्था चाहिँ छ।
आइकाओले पाइलटका लागि उमेर र स्वास्थ्य सम्बन्धी पूर्व योग्यता तोकेको छ। त्यही अनुसार प्राधिकरणले 40 वर्ष उमेर समूह भन्दा तलका पाइलटहरूलाई प्रत्येक 3 वर्षमा एकपटक अनिवार्य स्वास्थ्य परीक्षण गर्ने गर्छ। त्यसपछि 50 वर्ष उमेरका पाइलटलाई र त्यसभन्दा माथि उमेर समूह भएका पाइलटलाई क्रमशः 1 वर्ष र 6 महिनामा स्वास्थ्य परीक्षण हुने गर्छ। थोरै पाइलट रोजगारीमा भएकाले अहिले भएका पाइलटले बढी समय उडान गर्नुपर्ने बाध्यता छ। त्यसबारे क्याप्टेन कुमार पाण्डे भन्छन्,
स्ट्रेस चाहिँ छ जस्तो लाग्छ मलाई, किनभने मैले सुनेको छु एकजना साथीहरूको कुरा, नेपाल एयरलाइन्समा अलिकति क्रु सर्टेज भएर उनीहरूलाई वर्किङ आवरहरू चाहिँ नमिलेर स्ट्रेस लेभल बढी छ, फ्लाइङ धेरै गर्नुपर्छ भन्ने सुनेको छु। प्राइभेट एयरलाइन्सहरूमा पनि त्यस्तै छ छन चाहिँ, किनभने सेक्टर बढी छ, राति रातिसम्म फ्लाइट हुन्छ, त्यसले गर्दाखेरि मेन्टल स्ट्रेस अलिकति त्यो लेभल पनि होला। अहिलेसम्मको हिसाबले त नेपालमा त्यो छ जस्तो लाग्छ मलाई। फाइनेन्सियल कुराहरूमा हेर्दाखेरि मेरो विचारले फाइनेन्सियल स्ट्याटसहरू त मेरो विचारले कम्पनीहरूले राम्रै पे गरे होला, आर्टिस्टमा राम्रै छ जस्तो लाग्छ मलाई अहिले नेपाल एयरलाइन्समा।
नेपालमा पाइलटको सेवा सुविधा आकर्षक हुने गरेको स्वयं पाइलटहरूको भनाइ छ। करोड भन्दा माथि खर्च गरेर अध्ययन गरेका पाइलटले यदि विमान उडाउन पाए भने राम्रो कमाई गर्छन्। जानकारहरूका अनुसार पाइलटले कम्तीमा 4 लाख रुपियाँ मासिक तलब पाउने गरेका छन्। त्यसैले पाइलट प्रतिको आकर्षक बढ्दै गएको हो। यसैबीच नेपाल एयरलाइन्सले पाइलटको संख्या कमी नभएको र अहिले उडान गरिरहेका पाइलटलाई कामको बोझ समेत नभएको बताएको छ। नेपाल एयरलाइन्सका सूचना अधिकारी गणेश कुमार घिमिरे भन्छन्,
प्रेसर चाहिँ तपाईँ क्याप्टेनलाई हुँदै दिनु नै हुँदैन के। त्यो कस्तो हुन्छ भने तपाईँको चाहिँ यो हाम्रो म्यानुअल हुन्छ के, कति घन्टा उड्न पाउने, हप्तामा दिनमा कति घन्टा उड्ने होइन, अनि महिनामा कति घन्टा उड्ने, वर्षमा कति घन्टा उड्ने भन्ने हुन्छ। अनि त्यो भित्र गएर मात्रै उड्ने हो के, त अब चाहिँ फुर्सद छ त उड्ने भनेर उडाउन मिल्दैन के। त्यो भएकाले उनीहरूको जबलाई त्यो उड्ने प्रेसर भन्ने हुँदैन।
कतिपय जानकारहरूले भने नेपालमा अहिले कार्यरत पाइलटको क्षमता र उनीहरूले लिएका तालिमहरूको मूल्याङ्कन प्रभावकारी हुन नसकेको बताउने गरेका छन्। अझ कतिपय अवस्थामा नेपालमा भएका हवाई दुर्घटनामा चालक दलका सदस्यको कमजोरी औल्याउने गरिएकाले उनीहरूको क्षमता र दक्षतालाई नियमित रूपमा जाँच्नुपर्ने धारणा व्यक्त भएका छन्। त्यही कारण नेपालमा पाइलटको क्षमतालाई लिएर टिप्पणी हुने वातावरण बनेको क्याप्टेन पाण्डेको भनाइ छ। पाण्डे भन्छन्,
अब यसमा पनि तपाईँको चाहिँ क्वेसन मार्क चाहिँ छ हेर्नुहोस्, किन भन्नु होला भने ट्रेनिङलाई हेर्ने हाम्रो संस्थै छैन राम्रोसँग हेरिदिने। अब कुनै पनि एयरलाइन्सले चाहिँ नि ट्रेनिङ गराउन पठाउँछ, ट्रेनिङ प्रोपरली भएको छ कि भएको छैन हेर्ने संस्था कोही पनि छैन। अनि त्यसले गर्दाखेरि सबैको त म भन्दिनँ, तर धेरैको चाहिँ नि क्वेसन मार्क छ, किनभने हामीले बारम्बार इन्सिडेन्टहरू देखिरहेका छौँ। जुन इन्सिडेन्टहरू तपाईँले देखिरहनु भएको छ, यो इन्सिडेन्टको कारणले गर्दाखेरि चाहिँ त क्वेसन मार्क त यसै पनि अभियसली भइ नै हाल्यो। क्यापेबिलिटी के छ भन्ने कुरा देखि नै हाल्यो होइन। त्यसलाई चाहिँ नि उनीहरूको क्यापेबिलिटी छ, तर नेग्लिजेन्स आउँछ क्या अगाडि, किनभने त्यो कुनै निकाय छैन त्यसलाई चाहिँ नि अनुगमन गर्ने निकाय भयो भने पो उनीहरू 24 घन्टा सतर्क भएर बस्छ।
महँगो रकम खर्चेर पढ्नुपर्ने बाध्यता रहेको पाइलट पेसालाई थप क्षमतायुक्त र मर्यादित बनाउन सकिएमा रोजगारीका अवसरहरू अझै वृद्धि हुने अपेक्षा गरिएको छ। त्यसका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाले निर्धारण गरेको मापदण्ड पूरा गरेर पाइलटलाई सेवा सुविधा दिनु पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायसँग सम्बन्धी विधेयक सरकारवालासँग छलफल नगरी संघीय संसदमा दर्ता गरेको भन्दै आपत्ति जनाएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि आवश्यक छलफल र परामर्श नगरी संसदमा लगेको आरोप लगाएको हो। सरकारले फागुनको 25 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद सचिवालयको प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको थियो। आयोगले त्यसरी बैंक विधेयक दर्ता गराएको प्रति गम्भीर आपत्ति जनाएको हो। आयोगले यसअघि साउन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बारे 12 बुँदे सिफारिस गरेको थियो।
अधिकांश विश्वविद्यालयमा शिक्षा शास्त्रको पढाइ हुन्छ। विद्यार्थी भर्ना र क्याम्पस संख्याका आधारमा ठूलो संकाय मध्येमा शिक्षा शास्त्र हो। तर करिब 8 वर्षपछि सञ्चालन भएको शिक्षक सेवा आयोगको परीक्षामा माग संख्या अनुसार परीक्षार्थी सफल भएनन्। यसबाट विश्वविद्यालयमा शिक्षा शास्त्र संकायको पठन पाठन गुणस्तर र औचित्यमाथि नै प्रश्न उठेको छ। शिक्षक सेवा आयोगले यो वर्ष माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहका लागि 17,455 शिक्षकको माग गरेको थियो। खुला प्रतिस्पर्धाको परीक्षाबाट 13,494 शिक्षक मात्र स्थायी नियुक्तिका लागि छानिए। माग संख्या अनुसार परीक्षार्थी सफल नहुँदा सामुदायिक विद्यालयमा 3,961 शिक्षकको दरबन्दी रिक्त रह्यो। आयोगका प्रशासकीय प्रमुख केशव प्रसाद दाहालले भन्नुभयो, काठमाडौँ, ललितपुर र भक्तपुर बाहेकका जिल्लामा प्रावि र देशभरका लागि निमावि र मावि शिक्षक माग गरिएको थियो। माग संख्या अनुसार शिक्षक उत्तीर्ण नभएपछि शिक्षक अपुग भएको छ। आयोगका अनुसार प्राविमा 13,297 शिक्षक माग गरिएको थियो। परीक्षामा 10,353 मात्र सफल भएकाले 2,944 प्रावि शिक्षक अपुग छ।
चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्ममा नेपालमा कुल 2 अर्ब 84 करोड रुपियाँ मात्र प्रत्यक्ष विदेशी लगानी FDI भित्रिएको छ। नेपालमा गत आर्थिक वर्षदेखि नै लगानी तीव्र दरमा घट्न थालेको हो। सो वर्ष पनि भदौ बाहेक सबै महिनामा विदेशी लगानी घटेको थियो। चालु आर्थिक वर्षको सुरुदेखि नै सोही प्रवृत्ति दोहोरिएको छ। यसअनुसार गत साउनदेखि माघसम्म सबै महिना विदेशी लगानी उच्च दरले घटेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। चालु आर्थिक वर्षका पहिलो 2 महिना साउन र भदौमा खुद विदेशी लगानी ऋणात्मक थियो। यस अनुसार साउनमा 1 अर्ब 40 करोड र भदौमा 80 करोड रुपियाँले खुद विदेशी लगानी ऋणात्मक रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। यद्यपि साउनमा 40 करोड 96 लाख र भदौमा 58 करोड 80 लाख रुपियाँ विदेशी लगानी भित्रिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले किसानले पाउने दुधको मूल्यमा प्रति लिटर 8 रुपैयाँ 86 पैसा बढाउँदा उपभोक्ता मूल्य प्रति लिटर 16 रुपैयाँसम्म वृद्धि भएको छ। फागुन 19मा बसेको मन्त्रीपरिषद बैठकले 4% फ्याट र 8% SNF का आधारमा मूल्य बढाउने निर्णय गरेपछि डेरीहरूले खुद्रा मूल्य आफू खुसी वृद्धि गरेका हुन्। किसानले पाउने मूल्य तोकेर खुद्रा मूल्य बढाउन उद्योगीलाई नै अधिकार दिँदा उनीहरूले अचाक्ली मूल्य वृद्धि गरेका हुन्। निजी डेरीहरूले फागुन 26 देखि नै स्ट्यान्डर्ड दुधमा प्रति लिटर 14 रुपैयाँ बढाएका छन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले पनि स्ट्यान्डर्ड दुधको मूल्य प्रति लिटर 11 रुपैयाँ वृद्धि गर्ने निर्णय गरेको छ। डीडीसीले चैत्र 1 देखि किसानको मूल्य लागू गरेको जनाउँदै उपभोक्ता मूल्य चैत्र 2 देखि बढाउने निर्णय गरेको हो। दुधको प्याकेट अनुसार प्रति लिटर 11 देखि 16 रुपैयाँसम्म बढाउने निर्णय भएको डीडीसीका महाप्रबन्धक सञ्जीव झाले जानकारी दिनुभयो। झाका अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले लिखित रूपमा दिएको निर्णयका आधारमा बिहिबारदेखि मूल्य बढाउने निर्णय गरेका हौं। स्ट्यान्डर्ड दूध निलो प्याकेटको मूल्य प्रति लिटर 11 रुपैयाँ बढ्ने भएको छ। हाल प्रति लिटर 86 रुपैयाँ रहेको मूल्य 97 रुपैयाँ पुगेको डीडीसीको भनाइ छ।
Nepal Bharat power exchange committee PEC बैठकमा नेपालले भारतीय प्रसारण लाइनको शुल्क पुनरावलोकनको एजेन्डा पेश गर्ने भएको छ। भारतमा आज बस्ने PEC को 14औं बैठकमा नेपाली पक्षले 5 वर्षदेखि एकै शुल्क रहेको भारतीय प्रसारण लाइन मूल्य पुनरावलोकनको एजेन्डा पेश गर्ने तयारी गरेको छ। प्रत्येक वर्ष हुने PEC बैठकमा विद्युत व्यापार तथा प्रसारण लाइन सम्बन्धी छलफल हुने गरेको छ। नेपालको नेतृत्व गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटवाल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारी लगायतको टोली हिजो भारत पुगेको छ। नेपालका तर्फबाट प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ र भारतका तर्फबाट केन्द्रीय विद्युत प्राधिकरणका अधिकारीले बैठकको नेतृत्व गर्नेछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका ठूला ब्याङ्कले क्षेत्रीय साना ब्याङ्कहरूको वित्तीय सुधारका लागि 30 अर्ब डलर तरलता प्रवाह गरेका छन्। असफल भएर बन्द हुनबाट साना ब्याङ्कहरूलाई रोक्नका लागि ठूला ब्याङ्कहरूले तत्कालका लागि 30 अर्ब डलर बराबर तरलता प्रवाह गरेका हुन्। अमेरिकामा वित्तीय क्षेत्रको सुधारका लागि सरकारले योजना बनाइरहेका बेला पछिल्लो कदम चालिएको हो। वित्तीय जोखिम बढेसँगै अमेरिकामा दुईवटा ब्याङ्क बन्द भइसकेको छ। विश्वव्यापी रूपमै ब्याङ्क वित्तीय संस्थामा जोखिम बढ्दै गएको बीबीसीले उल्लेख गरेको छ।
क्षेत्रीय ब्याङ्कहरूको असफलता रोक्दै ब्याङ्किङ क्षेत्रको विश्वसनीयता कायम राख्न सहयोग हुने अमेरिकी अधिकारीको दावी छ। ठूला ब्याङ्कको कदमको स्वागत गर्दै अमेरिकाको वित्तीय नियमनकारी निकायले वित्तीय क्षेत्रमा आत्मविश्वास विकास गर्ने उल्लेख गरेको छ। ब्याङ्किङ क्षेत्रमा नगदको कुनै कमी नभएको तथा मुनाफा पनि रहेको दावी नियमनकारी निकायको छ। अमेरिकाका जेपी मोर्गन, सिटी ब्याङ्क जस्ता 11वटा ठूला ब्याङ्कले सो कोष खडा गरेका हुन्। सो कोषले फर्स्ट रिपब्लिक ब्याङ्कलाई पहिलो चरणको सहयोग गरेको छ।
अब खेल प्रसङ्ग। रियल बेटिसलाई हराउँदै म्यान्चेस्टर युनाइटेड युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। राउन्ड अफ 16 अन्तर्गत गैराती भएको दोस्रो लेगमा रियल बेटिसलाई 1-0 गोल अन्तरले हराउँदै समग्रमा 5-1 को जितसहित म्यान्चेस्टर युनाइटेड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। म्यान युनाइटेडको जितमा ऱ्यासफोर्डले खेलको 5:55 मिनटमा निर्णायक गोल गरे। त्यस्तै गैराती नै भएको अर्को खेलमा आर्सनललाई हराउँदै स्पोर्टिङ लिस्बन पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले विजयी भयो। दोस्रो लेगमा 1-1 को बराबरी सहित समग्रमा 3-3 को बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। यसैगरी फेनोर्डले सख्तर दोनेस्कलाई 7-1, युभेन्टसले फ्राइबर्गलाई 2-0 तथा युनियन सेन्ट गिलियोसले युनियन बर्लिनलाई 3-0 हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। देशमा हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, सुदूरपश्चिम र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त भरै साँझ 6:13 हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।
राष्ट्रपतिका लागि आज निर्वाचन, एमाले जसपा र जनमतबाट 3 जना चुनावी प्रतिस्पर्धामा। नेपाल भारत पावर एक्सचेन्ज कमिटिको बैठक आज बस्दै भारतीय प्रसारण लाइनको शुल्क घटाउन प्रस्ताव गर्ने नेपालको तयारी। अमेरिकाका ठूला ब्याङ्कद्वारा क्षेत्रीय साना ब्याङ्कहरूको वित्तीय सुधारका लागि 30 अर्ब डलर तरलता प्रवाह, वित्तीय स्थायित्व कायम हुने दावी। र आर्सनल स्पोर्टिङ लिस्बनसँग पेनाल्टी सुटआउटमा पराजित, रियल बेटिसलाई हराएर म्यान युनाइटेड क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचारमा विस्तारमा।
मुलुकको तेस्रो उपराष्ट्रपति पदको निर्वाचन अन्तर्गत आज मतदान हुँदैछ। निर्वाचनमा नेकपा एमालेकी अष्टलक्ष्मी शाक्य, जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव र जनमत पार्टीकी ममता झा उम्मेद्वार हुनुहुन्छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको ल्वात्से हलमा हुने मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म हुने मतदानमा संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र तय गरिएको छ। उपराष्ट्रपति निर्वाचनमा संघीय संसदका सदस्यले रातो मसी र प्रदेशसभा सदस्यले मतदान गर्ने प्रयोजनका लागि हरियो मसीले मतपत्र छपाई गरिएको छ। मतदाताले मतपत्रमा उम्मेद्वारको तस्बिर र नाम अंकित रहेको कोठामा स्वस्तिक छाप लगाई मत संकेत गर्नुपर्नेछ। संघीय संसद सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 कायम रहेको छ। निर्वाचनमा संघीय संसदका 332 र प्रदेशसभाका 550 सांसद मतदाता रहेका छन्। मतदान सम्पन्न भए लगत्तै मतगणना सुरु हुनेछ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टीले उपराष्ट्रपति पदका लागि जनता समाजवादी पार्टीका उम्मेद्वार रामसहाय प्रसाद यादवलाई नै सहयोग गर्ने जनाएका छन्। गठबन्धन दलका उम्मेद्वार यादवलाई नै मत दिने लोसपा र नागरिक उन्मुक्ति पार्टीका नेताहरूको भनाइ छ। गठबन्धनमा कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीसँगै लोसपा र नागरिक उन्मुक्ति पार्टीले पनि मत दिने भएपछि उपराष्ट्रपतिमा यादवको जित निश्चित प्राय छ। जनमत पार्टीले पनि आफ्नै पार्टीको उम्मेद्वार ममता झालाई मत दिने बताएको छ। निर्वाचनमा संघीय संसदका 331 र साथै प्रदेश सभाका 550 गरी 881 मतदाताले भाग लिनेछन्। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको 48 छ। दुवै सभाको तत्काल कायम रहेका मतदाताको कुल मतभार भने 52,628 रहेको छ। निर्वाचनमा राप्रपा तटस्थ बसेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आधिकारिक धारणा सार्वजनिक गरेको छैन।
नेपाल भारत पावर एक्सचेन्ज कमिटिको बैठक नयाँ दिल्लीमा आज बस्दैछ। बैठकमा नेपालले भारतीय प्रसारण लाइनको शुल्क पुनरावलोकनको एजेन्डा पेश गर्ने बताइएको छ। 5 वर्षदेखि एकै शुल्क रहेको भारतीय प्रसारण लाइन मूल्य पुनरावलोकनको एजेन्डा पेश गर्ने तयारी भएको ऊर्जा मन्त्रालयले जनाएको छ। प्रत्येक वर्ष हुने पीईसी बैठकमा विद्युत व्यापार तथा प्रसारण लाइन सम्बन्धी छलफल हुने गरेको छ। बैठकमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधु भेटवाल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारी लगायतको टोली सहभागी छ। यस्तै भारतका तर्फबाट केन्द्रीय विद्युत प्राधिकरणका अधिकारीले बैठकको नेतृत्व गर्दैछन्। भारतीय प्रसारण लाइनमा लामो समयदेखि एकै शुल्क कायम भएकाले पुनरावलोकनका लागि आग्रह गर्न लागि विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। नेपालले हाल भारतीय प्रतिस्पर्धी बजारबाट बोल कबुलका आधारमा विद्युत आयात निर्यात गर्दै आएको छ। दुई देशबीच सन् 1971देखि विद्युत व्यापार हुँदै आएको छ।
स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। गैराती 12 बजेबाट मौन अवधि सुरु भएकाले कुनै पनि माध्यमबाट भोट माग्न वा प्रचार गर्न नपाउने त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। सोभियो निर्वाचनको मतदान भने पर्सि आइतबार हुँदैछ। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। यस्तै उपाध्यक्ष, सहसचिव र 50% सदस्य भने समानुपातिक प्रणालीबाट आउनेछन्। त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभियो निर्वाचन हुन लागेको हो। कतिपय क्याम्पसमा विवादका कारण निर्वाचन अनिश्चित छ भने केही क्याम्पसहरूमा भने नेतृत्व निर्विरोध चयन भएका छन्।
अब खोटाङ रिपोर्टको पालो।
सम्झौता म्याद सकिँदा पनि ठेकेदारले काम नगर्दा खोट्याङ गाउँपालिकाको लिकुवा पोखरी र वाप्लुखा तथा दिप्रुङको छिता पोखरी र छिता पोखरीमा विद्युतीकरणको काम अलपत्र छ। कामको ठेक्का लिएको अजिमा मरिन चन्द्रकुमारी थापा जेबी काठमाडौँले म्याद गुजारेका हुन्। विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसँग 2078 फागुन 16 गते सम्झौता गरेको जेबीको काम गर्ने म्याद 2079 असार 20 गते नै सकिसकेको छ। निर्माण कम्पनीले लिकुवा पोखरीमा पोल, तार, ट्रान्सफर्मर लगायतका उपकरण जताभावी फालेको त्यहाँका स्थानीय महेन्द्र बस्नेतको गुनासो छ।
आजभन्दा 1.5 वर्ष भइसक्यो हामीले बत्ती बालेन पाएको छैन, त्यत्रो पैसा तिरिसक्यौँ। अब कसैले ब्याजमा काटेर दियो होला, यसमा अलिकति हामी अब धेरै गुनासो छौँ। हाम्रो पोल चाहिँ गाडेको छ, तार चाहिँ अब कहीँ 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 टाँगेको छ, अरू चाहिँ लठीभद्र गाडीले गाडीको बाटामा किच्याका छन्।
उसो त प्राधिकरणले भने पोल गाड्ने र तार टाङ्ने काम सुरु नै नभई उपभोक्तालाई उल्टै पुराना मिटर बक्स वितरण सुरु गरेको छ। अझै लागत मूल्य भन्दा बढी लिएको लिकुवा पोखरीका अर्का एक स्थानीय उपभोक्ता सीताराम श्रेष्ठको भनाइ छ।
2000 डिपोजिटको लागि र 4000 मिटर बक्सको लागि हामी ल्याइदिन्छौँ, यहीँसम्म ल्याइदिन्छौँ भनेर उहाँले लिनुभयो। लिइसके पछाडि अहिलेसम्म देखा पर्नु भएको छैन त्यो पैसा।
अजिमा मरिन चन्द्रकुमारी थापा जेबीले जिम्मा लिएको बारापोखरी गाउँपालिकाको काम पनि सन्तोषजनक छैन। जन्तीढुङ्गा गाउँपालिकाको विद्युत विस्तारको जिम्मा लिएको बीएनके कन्स्ट्रक्सनको काम पनि लथालिङ्ग छ। ऐसुलखर्क गाउँपालिकामा पनि विद्युत विस्तारको कामले तीव्रता लिन सकेको छैन। सामानहरू उस्तै गरी यत्रतत्र छरिएका छन्। केपिलासगढी गाउँपालिका 4 बाक्सिला सिम्पानीमा प्राधिकरणको निर्माणाधीन सब स्टेशन पनि अलपत्र छ। भारतीय ठेकेदार कम्पनी एटुजेट इन्फ्रा इन्जिनियरिङ लिमिटेडले 11 करोडमा जिम्मा लिएर बुइपा बाक्सिला प्रसारण लाइन ट्रान्सफर्मर जडान गर्ने र सब स्टेशन निर्माणको काम 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 साल भदौमा सम्झौता गरेको थियो। सब स्टेशनको बाँकी काम पूरा गर्नका लागि पटक पटक विद्युत प्राधिकरण पुग्दा पनि सुनवाई नभएको केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईले बताए।
यसलाई हुनुपर्छ, गराउनुपर्छ भनेर मैले चाहिँ पटक पटक त्यहाँ गएर कुरा गर्दाखेरि अब गराउँछु गराउँछु भन्नुहुन्छ, सुरु गरिहाल्ने भन्नुहुन्छ, अहिलेसम्म काम सुरु भएको छैन।
गाउँमा सामान छरपष्ट पारेर छाडेका यतिका समय बितिसक्दा समेत कुनै कारबाही गर्न नसकेको गुनासो बढिरहँदा गत फागुन 8 गते ठेकेदार कम्पनीलाई जमानत जफतको लागि पत्र पठाइएको र यथाशीघ्र बिजुली बाल्नलाई आफू लागि पर्ने नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र खोटाङका प्रमुख विजयराज रेग्मीले प्रतिबद्धता गरेका छन्।
जुन टार्गेट उसले माग्छ नि, यो समयभित्र म काम गर्छु भनेर माग्ने मान्छेले त लगाएका सामानहरू पोलहरू परिचालित भएकोलाई पोल गाड्नु जनतालाई आशा जाग्छ नि त, अनि बत्ती बल्छ भने वैशाखमा पोल यहाँबाट इस्यु गरेको छ, त्यो उसले नगरे हुनाले अब त्यसलाई हामी स्थानीय सहभागिताबाट पनि बरु हामीले सामान पठाउने वडा र गाउँपालिकाको समन्वय गरेर होइन, हामीले त्यसरी पनि बरु छिटो बत्ती बल्छ भने त्यो पनि प्रोसेस किन नगर्ने त।
जिल्लाका 10वटा स्थानीय तहका 24,000 घरधुरीमा बिजुली पुगे पनि 14,000 घरधुरी अझै केन्द्रीय प्रसारण लाइनबाट वञ्चित छन्, जसको समाधानका लागि सम्बन्धित निकायले यथाशीघ्र पहल गर्नुपर्ने आवाज उठेका छन्। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ।
यो सम्बन्धमा खोटाङबाट सहकर्मी उत्तर चौलागाईले पठाएको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा ठूला ब्याङ्कले जोखिममा रहेका साना ब्याङ्कको वित्तीय सुधारका लागि 30 अर्ब डलर तरलता प्रवाह गरेका छन्। जोखिममा रहेका साना ब्याङ्कहरूको वित्तीय सुधारका लागि ठूला ब्याङ्कले 30 अर्ब डलर तरलता प्रवाह गर्नका लागि कोष खडा गरेका छन्। अमेरिकामा वित्तीय क्षेत्रको सुधारका लागि सरकारले योजना बनाइरहेका बेला पछिल्लो कदम चालिएको हो। अमेरिकामा यसअघि दुईवटा ब्याङ्क बन्द भइसकेका छन्। विश्वव्यापी रूपमै ब्याङ्क वित्तीय संस्थामा जोखिम बढ्दै गएको बीबीसीले उल्लेख गरेको छ। 30 अर्ब डलर प्रवाहपछि साना ब्याङ्कहरूको जोखिम कम हुने र वित्तीय स्थायित्व हुने अमेरिकी नियमनकारी निकायको विश्वास छ। वित्तीय नियमनकारी निकायले वित्तीय क्षेत्रमा आत्मविश्वास बढ्ने समेत उल्लेख गरेको छ। अमेरिकाका जेपी मोर्गन, सिटी ब्याङ्क जस्ता 11वटा ठूला ब्याङ्कले 30 अर्ब डलरको कोष खडा गरेका हुन्। सो कोषले फर्स्ट रिपब्लिक ब्याङ्कलाई पहिलो चरणमा ऋण प्रवाह गरेको छ।
लिबियाको सरकारी सेनाले 2.5 टन युरेनियम फेला पारेको दावी गरेको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले हराएको प्रतिवेदन बुझाएको सो परिमाणको युरेनियम फेला पारेको लिबियाको सेनाले दावी गरेको हो। अफ्रिकी मुलुक चाडसँगको सीमा जोडिएको क्षेत्रमा युरेनियम रहेको 10वटा ड्रम फेला पारेको सेनाका सञ्चार विभागले उल्लेख गरेको छ। युरेनियम भेटिएको सम्बन्धमा राष्ट्रसङ्घ अन्तर्गतको आणविक ऊर्जा एजेन्सीले अनुसन्धान गरिरहेको छ। सरकारी नियन्त्रण नरहेको क्षेत्रमा फेला पारेको सो युरेनियमको आणविक प्रयोग हुन सक्ने सम्भावना भएकाले सुरक्षित भण्डारण आवश्यक पर्ने आणविक ऊर्जा एजेन्सीले उल्लेख गरेको छ। कच्चा अवस्थामा रहेको प्राकृतिक युरेनियमलाई हतियारका रूपमा प्रयोग गर्न नसकेपछि सशस्त्र समूहले अलपत्र छाडेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सोही युरेनियमलाई प्रशोधन गरेपछि मात्रै त्यसको आणविक प्रयोग सम्भव हुने बीबीसीले उल्लेख गरेको छ।
अब अब खेल प्रसङ्ग शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पाँचौं चरण अन्तर्गतका दुई खेलहरू हुँदैछन्। ललितपुर स्थित च्यासल मैदानमा दिउँसो 2:30 बजे हुने खेलमा चर्च बोइज युनाइटेड र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। चर्च बोइज चौथो जितको खोजीमा हुँदा मच्छिन्द्र दोस्रो जित निकाल्ने योजनामा छ। चर्च बोइज 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा तथा मच्छिन्द्र 4 अङ्क जोडेर 12औं स्थानमा छ। उता एन्फा मैदानमा हुने अर्को खेलमा थ्री स्टार क्लब र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली आज तेस्रो जितको खोजीमा छन्।
भारतमा जारी आइबिए महिला विश्व बक्सिङ च्याम्पियनसिपमा आज 60 केजी तौल समूहमा नेपाली बक्सर सङ्गीता सुनारले अस्ट्रेलियन बक्सरसँग प्रतिस्पर्धा गर्दैछिन्। खेल नेपाली समयअनुसार दिउँसो 2 बजे सुरु हुनेछ। यस्तै आजै 70 केजी तौल समूहमा नेपाली महिला बक्सर सरस्वती राणाले सर्बियाकी बक्सरसँग प्रतिस्पर्धा गर्नेछिन्। सो खेल नेपाली समय अनुसार साँझ 5 बजे सुरु हुनेछ। यसअघि हिजो भएको 52 केजी तौल समूहमा नेपाली बक्सर अञ्जनी तेलीले विजयी सुरुवात गरेकी छिन्। उनले डोमिनिकन रिपब्लिकका बक्सर हर्नान्डेजलाई 4-3 अङ्कको आधारमा पराजित गरिन्।
र रियल बेटिसलाई हराउँदै म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। राउन्ड अफ 16 अन्तर्गत गैराती भएको दोस्रो लेगमा रियल बेटिसलाई 1-0 गोल अन्तरले हराउँदै समग्रमा 5-1 को जितसहित म्यान युनाइटेड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। म्यान युनाइटेडको जितमा मार्कस रासफोर्डले खेलको 55औं मिनटमा निर्णायक गोल गरेका थिए। गैराती नै भएको अर्को खेलमा स्पोर्टिङ लिस्बनले आर्सनललाई पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले पराजित गरेको छ। दोस्रो लेगमा 1-1 को बराबरीसहित समग्रमा 3-3 को बराबरीपछि खेल पेनाल्टी सुट आउटमा धकेलिएको हो। यस्तै फियनोर्डले शख्तर डोनेट्स्कलाई 7-1, युभेन्टसले फ्राइबर्गलाई 2-0 र युनियन सेन्ट गेलोइसले युनियन बर्लिनलाई 3-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। जहाँ जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। उपराष्ट्रपतिका लागि आज निर्वाचन, एमाले, जसपा र जनमतबाट 3 जना चुनावी प्रतिस्पर्धामा। नेपाल भारत पावर एक्सचेन्ज कमिटिको बैठक आज बस्दै भारतीय प्रसारण लाइनको शुल्क घटाउन प्रस्ताव गर्ने नेपालको तयारी। अमेरिकाका ठूला ब्याङ्कद्वारा क्षेत्रीय साना ब्याङ्कहरूको वित्तीय सुधारका लागि 30 अर्ब डलर तरलता प्रवाह, वित्तीय स्थायित्व कायम हुने दावी। र युनाइटेड युरोपा लिग फुटबलमा आर्सनल स्पोर्टिङ लिस्बनसँग पेनाल्टी सुटआउटमा पराजित, रियल बेटिसलाई हराएर म्यान युनाइटेड क्वार्टर फाइनलमा प्रवेश। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल विदा माग्छौँ। नमस्कार।